यो कुरा त अहिलेकै संविधान अन्तर्गत हुने निर्वाचनले देशलाई कुनै निकास दिन सक्दैन भन्ने कुरा राप्रपाको स्पष्ट दृष्टिकोण छ।
तिमीसँग छ है, वाट्सएपमा हालिदियो।
यत्रो ठुलो विद्रोह र बलिदानपछि फगत एक थान सरकार परिवर्तन, केपी ओलीको ठाउँमा सुशीला कार्की र केही मन्त्रीहरू, अनि फेरि चाहिँ नि मध्यावधि निर्वाचन भनौँ न, बिचैमा एउटा निर्वाचन, त्यो समस्याको समाधान होइन र यसले समस्याको समाधान गर्दैन भन्ने हामीलाई लाग्छ।
देखिन कौन छ त?
तर पनि घटनाक्रमहरू कसरी विकसित हुँदै जान्छ, यो सरकारले कुन प्रकारको निर्णयहरू गर्छ, कुन प्रकारको आँटहरू गर्छ। अब कतिपय मानिसहरू भन्छन् यो सरकारलाई यो निर्वाचन गराउनेदेखि बाहेक अरू संविधानले कुनै प्रकारको सुविधा नै दिँदैन भन्छ। संविधान त मरि नै सक्यो, किनभने यो सरकार आफै नै संविधान बाहिरबाट आइसक्यो। भनेपछि यो सरकारले आँट गरेर जेनजी आन्दोलनको भावना अनुसार अथवा त्यो आन्दोलनमा सहभागी जनताको भावना अनुसार प्रणालीमै सुधार गर्ने आँट गरेर सबै राजनीतिक शक्तिहरूलाई एक ठाउँ भेला पार्ने र सबैको सहमतिमा अहिलेको प्रणालीमा पनि सुधार गर्ने काम गर्दै गयो भने समयमा चुनाव पनि हुन सक्ला र देशले शान्ति स्थिरता प्राप्त गर्न सक्ला। तर यही संविधानलाई अगाडि बढाएर लान्छु र यही संविधानलाई कार्यान्वयन गर्छु, यही संविधान अनुसार चुनाव गर्छु भनेर यो सरकारले प्रयत्न गर्यो भने मलाई लाग्छ मुलुक थप असफलतातर्फ जान्छ।